ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ, सबलाई जय मसीह। हामी आशा गर्छौँ कि सबैजना सन्चै हुनुहुन्छ होला। प्रभुलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, तपाईँहरूको कृपया बाइबल छ भने भजन सङ्ग्रह 23 अध्यायको 1 देखि आज हामी 3 सम्म हामी हेर्नेछौँ र आउने हप्ता हामी बाँकी अंशलाई हेर्नेछौँ। भजन सङ्ग्रह 23 अध्यायको 1 देखि आज हामी 3 सम्म मात्र हेर्नेछौँ र आउने हप्ता हामी केही अंश, केही भागलाई हामी हेर्नेछौँ। यसरी लेखिएको छ, परमप्रभु मेरा गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको गल्ती हुने छैन। उहाँले मलाई हरिया खरकारमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीतिर डोराउनुहुनेछ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले मलाई आफ्नो नाउँको खातिर धार्मिकताका मार्गमा डोर्याउनुहुन्छ। आमेन। हुन्छ, दिलसे प्रार्थना गरिदिनु होला। हुन्छ, कृपया सबैजना बसिदिनु होला। धन्यवाद दिन चाहन्छु, प्रार्थनामा सहायता गरिदिनु भएको छ। आजको वचनको विषय रहेको छ परमप्रभु मेरो गोठालो। आज आफै आफूले भन्नुहोस् कि मेरो परमेश्वर मेरो गोठालो हुनुहुन्छ। यो व्यक्तिगत रूपमा चाहिँ आफैले चाहिँ स्वीकार गर्नु कि आफैले भन्नुहोस् कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ। त्यसकै विषयमा आज हामी केही कुरा सिक्नेछौँ। हामीलाई थाहा छ कि एउटा सरल भाषाले, सरल तरिकाले हामी गाउँघरमा चाहिँ एउटा गोठालो हामी देख्न सक्छौँ, होइन? अनि गोठालोको भूमिका त्यही छ कि त्यो भेडालाई चाहिँ राम्रोसँग खुवाउने, पियाउने, हेरचाह गर्ने, अनि केही कुनै हिंसक जनावर आएछ भने त्यसबाट बचाउने, अनि कुनै एउटा झाडीमा चाहिँ त्यो भेडाहरू गएछ भने त्यो ठाउँबाट पनि निकालेर ल्याउने चाहिँ एउटा गोठालोको काम हुन्छ, होइन? अनि गोठालोले के गर्छ, आफ्नो प्राण समेत त्यो भेडाको निम्ति दिइरहेछ क्या। आफ्नो जोखिम मोल छ, होइन, जोखिम बेहोर्छ, होइन, सामना गर्छ इत्यादि कुरा चाहिँ एउटा गोठालोले चाहिँ भूमिका खेल्दछ। यदि साँच्चै त्यो असल गोठालो हो भने, यदि साँच्चै त्यो सत्य गोठालो हो भने, साँच्चै यदि भेडालाई प्रेम वास्ता गर्छ भने त्यो गोठालोको भूमिका है। अनि यो भजनमा दाउदले चाहिँ एउटा परमप्रभु चाहिँ गोठालोको रूपमा चाहिँ लिइरहेको छ, होइन? त्यो पनि मेरो होइन, मेरो गोठालो उहाँ हुनुहुन्छ। गोठालोको एउटा शब्द हुन्छ कि एउटा हेरचाह, होइन? एउटा गोठालोको अर्थ हुन्छ कि एउटा रखवाली, होइन? एउटा सुरक्षा गर्ने, बचाउने, एउटा जोगाउने र हाम्रो निम्ति वास्ता ख्याल गर्ने र हेरचाह गर्ने। यो भजनमा दाउदले चाहिँ पहिलो अध्यायमा 23 अध्यायको 1 को पहिलो भागमा चाहिँ दाउदले चाहिँ भन्नुहुन्छ कि परमप्रभु मेरा गोठालो हुनुहुन्छ। अब हामी परिचयको रूपमा केही भागहरू हेर्न गइरहेका छौँ, परिचयको रूपमा मात्र हेर्न गइरहेका छौँ। एफिसी 4 अध्यायको तपाईँको रिबन चाहिँ त्यही भजन सङ्ग्रहमै राख्न सक्नुहुनेछ। एफिसीको पुस्तक 4 अध्यायको 11 र 12 पद। एफिसी 4 अध्यायको 11 र 12 पद। अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो। सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनलाई चाहिँ सिद्ध बनाउनलाई। यहाँ भनिरहेको छ कि अनि उहाँले कतिलाई के दिनुभयो? प्रेरित, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो। सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिको निम्ति पवित्र जनलाई चाहिँ सिद्ध बनाउनु। के को निम्ति? सेवाको काम। के को निम्ति? ख्रीष्टको शरीरको उन्नतिको निम्ति र पवित्र जनलाई चाहिँ सिद्ध चाहिँ बनाउनका निम्ति। मण्डलीभित्र परमेश्वरको बगाललाई रेखदेख गर्ने, गोठाला गर्ने व्यक्तिहरू हुन्छ, हैन? मण्डलीभित्र परमेश्वरको बगाललाई जो विश्वासी जनलाई, हैन, हामी सरल भाषाले साधारण तरिकाले परमेश्वरको जनलाई, हैन, जो बगाल गर्ने रेखदेख गर्ने गोठालो व्यक्तिहरू हुन सक्छ। तर फरक यति छ कि कतिले इमान्दारिताले, कतिले करले, कतिले बाध्यताले, हैन? यो प्रकारको दृष्टि, यो प्रकारको डुरी, यो प्रकारको डिफ्रेन्ट, हैन, फरक, हैन? कतिले चाहिँ एउटा इमान्दारी तरिकाले, हैन, कतिले एउटा करले, कतिले एउटा बाध्यताले। अनि परमेश्वरको वचनले चाहिँ एउटा मण्डलीका प्रेरित, मण्डलीका एउटा प्राचीनहरूलाई, एउटा अगुवाहरूलाई, एउटा लिडरहरूलाई, एउटा पास्टरलाई चाहिँ एउटा पत्रुसले एउटा चेतावनी दिएको छ। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको, पहिलो पत्रुसको पुस्तक 5 अध्यायको, पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 1 देखि, म जो एउटा सङ्गी प्राचीन र ख्रीष्टका दुःखहरूको साक्षी साथै प्रत्येक हुने महिमाको भागीदार हुँ, तिमीहरूको बिचमा भएका प्राचीनलाई चाहिँ अर्पिदिन्छु, हैन? तिमीहरूका बिचमा भएको परमेश्वरको विश्वासीहरूलाई, बगाललाई के गर? देखरेख गर्दै गोठालो गर। करले होइन, तर इच्छापूर्वक, निज कमाइको निम्ति पनि होइन, तर केले? स्वेच्छा र तयार मनले परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ, तर बगालका निम्ति नमुना बन। अनि जब मुख्य गोठालो देखा पर्नेछ तब तिमीहरूले चाहिँ नपोइने महिमाको मुकुट चाहिँ पाउनेछौ। एउटा यहाँ चाहिँ एल्डरलाई, एउटा पास्टरलाई, एउटा सेवकलाई, एउटा डिकनलाई, एउटा अगुवाजनलाई चाहिँ एउटा यहाँ चुनौती अर्पिदिएको छ, हैन? के गर? परमेश्वरको बगाललाई रेखदेख गर। कसरी? गोठालो गर्दै। एउटा बाध्यताले, एउटा करले होइन, तर के भनेको छ कि इच्छापूर्वक, एउटा इच्छापूर्वक, निज कमाइको निम्ति होइन, होइन, तर तयार मनले। एउटा परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ, होइन, एउटा हक नचलाऊ, तर बगालको निम्ति नमुना बन। एउटा मण्डलीको निम्ति एउटा जति पनि प्राचीन हुनसक्छ, जति पनि एउटा लिडर हुनसक्छ, जति सेवक हुनसक्छ भने त्यसको भूमिका भनेको बगालको निम्ति नमुना बन्ने, होइन? जो एउटा गोठालो गर्दै, जो एउटा करले होइन, एउटा बाध्यताले पनि होइन, तर स्वेच्छाले। अनि जब त्यो व्यक्तिले गर्नुहुन्छ नि, यदि साँच्चै त्यो स्वेच्छाले, करले, बाध्यताले होइन, स्वेच्छाले गर्नुहुन्छ, एक दिन प्रमुख गोठालो होइन, जो मुख्य गोठालो देखा पर्नुहुनेछ, उसको निम्ति चाहिँ इनाम चाहिँ दिनुहुनेछ, यदि साँच्चै त्यो व्यक्ति गरेको छ भने। अनि एक प्रकारको एउटा मण्डलीमा एउटा सायद यो बाइबलमा एउटा ज्यामीको कुरा गरिरहेको छ, होइन? एउटा ज्यामी, होइन? ज्यामीले पनि त्यहाँ भनेको छ कि यूहन्नाको पुस्तकमा के लेखिएको छ, यो परिचयको रूपमा मात्र हेर्न गइरहेका छौँ हामी। यूहन्ना 10 अध्यायको, यूहन्ना 10 अध्यायको 12 देखि 13 सम्म, यूहन्ना 10 को 12 देखि 13 सम्म, यूहन्ना 10 को 12 देखि 13 सम्म। तर ज्यामी चाहिँ जो गोठालो होइन, अनि ती भेडाहरू पनि त्यसका आफ्ना होइनन्। ब्वाँसोलाई आउँदै गरेको देखेर भेडालाई छोड्छ र भाग्छ, अनि ब्वाँसोले तिनीहरूलाई पक्रन्छ र भेडालाई चाहिँ तितर बितर पारिदिन्छ। ज्यामी भाग्छ किनभने त्यो ज्यालादार हो र भेडाको वास्ता गर्दैन। अब दाउदले भजनको सङ्ग्रह 23 अध्यायमा स्पष्ट रूपमा चाहिँ एउटा सत्य गोठालोको विषयमा वर्णन गरिरहेको छ यो भजनमा, कि जसले चाहिँ भेडालाई अति वास्ता गर्ने, ख्याल गर्ने, आफ्नो जीवन चाहिँ सुम्पिने, त्यो प्रकारको गोठालोको विषयमा वर्णन गरिरहेको छ यो भजनमा दाउदले। त्यसकारण भनिरहेको छ कि भजन सङ्ग्रह चाहिँ 23 अध्यायको 1 पदमा दाउदले चाहिँ भजनमा भन्नुहुन्छ कि परमप्रभु मेरा गोठालो हुनुहुन्छ। यो प्रकारको गोठालोको कुरा गरिरहेको छ, सत्यताको होइन, एउटा इमान्दारीको होइन, एउटा जसले हाम्रो निम्ति वास्ता गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ, रखवाली गर्नुहुन्छ, त्यो गोठालोको दाउदले चाहिँ वर्णन गरिरहेको छ जुन भजनमा। अनि यो भजन भनिसकेपछि दोस्रो भागमा आइसकेपछि मलाई कुनै कुराको गति हुने छैन। मेरो परमप्रभु गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको गति हुने छैन। यो मेरो बुझाइअनुसार यो भनेको चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको करुणा, परमेश्वरको कृपा र परमेश्वरको अनुग्रह। मलाई कुनै कुराको गति हुने छैन। परमेश्वरको प्रेम घटी हुने छैन, परमेश्वरको कृपा घटी हुने छैन, परमेश्वरको अनुग्रह घटी हुने छैन र परमेश्वरको करुणा पनि घटी हुने छैन। किनकि विलापको पुस्तक 3 अध्यायमा के लेखिएको छ? विलापको पुस्तक पेज नम्बर 1093 लेखिएको छ। 1093 पेज नम्बर 1093, 1097, माफ गर्नु, 1097, 3 अध्यायको 22 र 23 पद। विलाप 3 को 22 र 23 पद। परमप्रभुका करुणाको कारणले हामी नष्ट भएनौँ, किनभने उहाँका कोमल कृपाहरूको अन्त हुँदैन। हरेक बिहानी ती नयाँ नयाँ हुन्छन्, तपाईँको विश्वासयोग्यता महान छ। उहाँको कृपा, उहाँको अनुग्रह, उहाँको करुणा, होइन, उहाँको प्रेम दिन प्रतिदिन हुँदछ। त्यसकारण मलाई लाग्छ कि दाउदले के भन्दैछन् कि हो मेरो परमप्रभु उहाँ गोठालो हुनुहुन्छ, मलाई कुनै कुरा गति हुने छैन। जस्तै कि एउटा प्रेमको कुरा, करुणाको कुरा, कृपाको कुरा, एउटा अनुग्रहको कुरा, मलाई गति हुने छैन। I shall not want, होइन, मलाई चाहिँ त्यो कमी हुँदैन, होइन। हो प्रभुको निम्ति जिउने व्यक्तिलाई छ नि बिस्तारै बिस्तारै अन्य कुरा पनि पुरा गर्नुहुन्छ, होइन, बिस्तारै दिनुहुन्छ, होइन। अनि दाउदले चाहिँ यो गोठालोको कुरा गर्दैछ कि साँच्चै जसले मलाई रखवाली गर्छ, जसले मलाई हेरचाह गर्छ, मेरो निम्ति घटी कमी पुरा गर्नुहुन्छ, मलाई अभाव हुने छैन। त्यो खालको प्रेम, त्यो खालको अनुग्रह, त्यो प्रकारको कृपा, त्यो प्रकारको करुणा उहाँले मलाई भर्नुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। अनि त्यसपछि दाउदले यो गोठालोको कुरा गरिसकेपछि दुई पदमा आउनुहुन्छ। दाउदले के भन्नुहुन्छ यो वचनमा? उहाँले मलाई हरिया खर्करमा सुताउनुहुन्छ। जुन गोठालोले मलाई अभाव हुने छैन, दिने छैन, अभाव गर्न दिने छैन, घटी हुन दिने छैन, तर मलाई के गर्नुहुन्छ? हरिया खर्करमा चाहिँ सुताउनुहुन्छ। जुन गोठालोले होइन मलाई हरिया खर्करमा सुताउनुहुन्छ। एउटा खर्क भनेको थाहा छ? खर्क भनेको गाई बस्तुलाई चराउनुको लागि चाहिँ राखिएको बाँझो रेकर्ड जग्गा के खर्क भनेको त्यो कि जुन एउटा सायद पुरानो नियम, पुरानो संस्कृतिमा हुन सक्छ, त्यो चाहिँ मेरो लागि राखिएको सरकारले होइन। एउटा रेकर्ड भनेको चाहिँ आफूले कर तिरेर चाहिँ कसैको दाबी गर्न नपाउने कि त्यो तपाईँको अधीनमा रहेको होइन, जो सरकारलाई कर तिरेर होइन रेकर्ड जग्गा होइन, त्यो भनेको अब गाई बस्तु चराउनुको लागि चाहिँ राखिएको बाँझो रेकर्ड जग्गा, त्यहाँ चाहिँ प्रशस्त मात्रामा होइन घाँसहरू हुन्छ होइन, एकदमै हरिया हरियाली होइन। एउटा चित्रणको रूपमा चाहिँ यो भजनमा भनिरहेको छ। तर दाउदले के स्वीकार गरिरहेको छैन कि जुन गोठालोले मलाई के गर्छ, हरिया खर्कमा सुताउनुहुन्छ, त्यो भनेको चाहिँ अनन्त जीवन दिई, मुक्ति दिई, अरू कसैको अधीनमा नरहेको खर्कमा सुताउनुहुन्छ, जो आरामदायी दिनुहुन्छ मलाई। दाउदले यसको बारेमा वर्णन गरिरहेको छ, जुन मैले अध्ययन गर्ने अनुसार पाएको अनुसार तपाईँहरूको व्यक्तिगत अध्ययन गर्न सक्नुहुनेछ। तर दाउदले के स्वीकार गर्दैछ? मलाई त्यो अनन्त जीवन, एउटा मुक्ति दिई, कसैको अधीनमा नभएको मलाई खर्कमा सुताउनुहुन्छ, जो आनन्ददायी दिनुहुन्छ, एउटा शान्ति दिनुहुन्छ, आनन्दले भर्नुहुन्छ, मलाई त्यो खर्कमा सुताउनुहुन्छ। कि साँच्चै उहाँ मेरो गोठालो हुनुहुन्छ कि जसले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, जसले चाहिँ मलाई एउटा अनन्त, एउटा मुक्ति दिइकन कसैको अधीनमा नभएको खर्कमा सुताउनुहुन्छ। दाउदले यो कुरा वर्णन गरिरहेको छ। यूहन्ना 10:9 के लेखिएको छ? यूहन्ना 10:9, यूहन्ना 10:9, यूहन्ना 10:9, ढोका म नै हुँ, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ अनि भित्र र बाहिर जानेछन् अनि खर्क पाउनेछ होइन। एउटा आनन्ददायकको होइन, एउटा अनन्त जीवनको एउटा मुक्तिको, कसैको दबाब नभएको, कसैको अधीनमा नभएको उहाँले चाहिँ खर्कमा सुताउनुहुन्छ हामीलाई। दाउदले यसको बारेमा चाहिँ गोठालोको वर्णन गरिरहेको छ कि साँच्चै जुन गोठालोले मलाई के गर्नुहुन्छ, हरिया खर्कमा सुताउनु। भजन 23:2 दोस्रो भागमा भन्नुहुन्छ, अब उहाँले मलाई शान्त पानीतिर डोराउनुहुन्छ। शान्त भनेको रिस रास नभएको, एउटा ड्रेस नभएको, एउटा दुखी नभएको पानीनिर डोराउनुहुन्छ उहाँले, होइन? कुनै रिस राग नभएको, द्रोह नभएको, एउटा दुःख नभएको जुन चाहिँ शान्त पानीनिर डोराउनुहुन्छ। अनि हामी बाइबलमा हेर्छौँ कि हो परमेश्वर शान्तका परमेश्वर हुनुहुन्छ, होइन? हाम्रो शान्तका परमेश्वर हुनुहुन्छ। जसरी पहिलो राजा 19 अध्यायको 9 देखि 13 लेखिएको छ कि त्यहाँ चाहिँ आगोहरू आएको थियो, हुरिरहेको, त्यहाँ परमेश्वर हुनुहुन्न थियो। तर जब शान्त दिनमा आयो त्यहाँ चाहिँ परमेश्वरको आवाजलाई सुनियो, होइन? तपाईँहरूको बाइबलमा पहिलो राजा 19 अध्यायमा के लेखिएको छ? पहिलो राजा 19 अध्यायको जब एलिया आफै आफू एक्लो फिलिङ गर्दैछ, त्यो अवस्थामा परमेश्वरको आवाजले एलियालाई सान्त्वना दिनुहुन्छ। यहाँ लेखिएको छ पहिलो राजा 19 अध्यायको 9 देखि, अनि उनी त्यहाँ एउटा गुफामा आइपुगे र त्यहीँ बसे। अनि हेर, उनीका परमप्रभुको वचन आयो अनि उहाँले उनलाई भन्नुभयो, एलिया तिमी यहाँ के गरिरहेछौ? अनि उनले भने, परमप्रभु सेनाको परमेश्वरका निम्ति म साह्रै जलेको छु, किनकि इजरायलले चाहिँ तपाईँको बाचालाई त्यागे, तपाईँका वेदीहरू भड्काएर तपाईँका भविष्य तरवारले मारे, अनि म मात्र बाँकी रहेछु, अनि तिनीहरूले चाहिँ मेरो प्राण पनि लिन खोजिरहेछन्। तब उहाँले भन्नुभयो, निस्कर पहाडमाथि परमप्रभुको सामु उभ, अनि हेर परमप्रभु त्यसबाट भएर जानुभयो। अनि एउटा ठुलो र प्रचण्ड प्रकारले परमप्रभुको सामु पहाड फटाएर चट्टानहरू टुक्रा टुक्रा पारियो। तब परम त्यस बतासमा हुनुहुन्न थियो। अनि बतासपछि भुइँचालो गयो, तब त्यस भुइँचालोमा परमप्रभु हुनुहुन्थ्यो अनि हुनुहुन्न थियो। अनि भुइँचालो पछि आगो आयो, तब परमप्रभु त्यस आगोमा हुनुहुन्थ्यो। अनि आगो पछि एउटा शान्त धीमा स्वर सुन्यो। अनि यस्तो भयो, जब एलियाले त्यो स्वर सुने तब उनले आफ्नो खास्टोले आफ्नो मुख ढाके, बाहिर निस्केर गुफाको छेउबाट उभिए। अनि हेर, उनी कहाँ यसो भन्ने एउटा स्वर आयो, एलिया तिमी यहाँ के गरिरहेछौ? यो खण्डमा सायद हाम्रो मण्डलीमा त्यति चिच्याउनु हुन्न होला, हाम्रो मण्डलीमा त्यति कराउनु हुन्न होला, त्यति हाम्रो मण्डलीमा त्यति विवश हुँदैन होला। सायद यो मण्डलीमा त सायद परमेश्वर हुनुहुन्न कि भन्ने कुरा कतिले चाहिँ दाजिन्छ होला, होइन? हामी अन्य मण्डलीमा, अन्य अन्य मण्डलीको हामी सुन्छौँ, हामी हेर्छौँ भने कति त्यहाँ चिच्याएर आवाज होइन, प्रार्थना गरिरहेको कुरा देख्न सक्छौँ, होइन? अनि बेहोस भएको कुरा देख्न सक्छौँ, होइन? लडिरहेको कुरा देख्न सक्छौँ। तर यो मण्डलीमा चाहिँ गर्नु हुँदैन। अनि हामीलाई प्रश्न उठ्न सक्छ कि परमेश्वर साँचो साँची ब्याप्टिजममा हुनुहुन्न र? तर बुझ्नुहोस् कि म कुनै पनि मण्डलीप्रति विरोध छैन, आफ्नो आफ्नो सिद्धान्त छ, आफ्नो धारणा छैन। तर यहाँ के भनेको छ कि शान्त स्वर सुन्यो, होइन? हाम्रो परमेश्वर यहाँ पनि हुनुहुन्छ नि, होइन? हाम्रो मण्डलीमा चाहिँ चिच्याउँदैन होला, होइन? हाम्रो मण्डलीमा बेहोस हुँदैन होला, हाम्रो मण्डलीमा अन्य भाषा बोलिँदैन होला, तर के यहाँ हुनुहुन्न? हुनुहुन्छ। यो खण्डमा देखाइरहेको छ कि शान्त स्वरमा उहाँको आवाजलाई सुन्यो। त्यसै परमेश्वरले चाहिँ हामीलाई शान्त पानीमा डोराउनुहुन्छ। उहाँले हामीलाई शान्ति नै शान्तिले डोराउनुहुन्छ, होइन? मनमा आनन्दले भर्नुहुन्छ। त्यसैले यशैया 26:3 के हुन्छ कि जसको मन तपाईँमाथि अदेशिएर बसेको हुन्छ उसलाई चाहिँ शान्ति नै शान्तिले डोराउनुहुन्छ। यशैया 26:3 के लेखिएको छ? यशैया 26:3 जसको मन तपाईँमाथि अदेशिएर बसेको हुन्छ उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाएर राख्नेछ, किनकि उसले तपाईँमाथि भरोसा। हाम्रो परमेश्वर के गर्छ? एउटा रिसरास नभएको, एउटा दुःख नभएको ठाउँमा चाहिँ हामीलाई शान्त पानी डोराउनुहुन्छ। मलाई चाहिँ त्यो स्वर्गमा होइन, स्वर्गमा त्यहाँ चाहिँ कुनै पनि रिस राग हुने छैन, एउटा शान्त होइन, प्रभुको आराधना गर्ने होइन, आवाज मात्र सुन्छ त्यहाँ, होइन? त्यहाँ कोलाहल चिच्याउने त्यो प्रकारको देख्दैन, होइन? परमेश्वरको आवाजलाई गुमजमान गर्ने मात्र त्यहाँ हुनेछ। अनि त्यो ठाउँमा दाउदले भन्दैछ कि मलाई शान्त पानीले डोराउनुहुनेछ। आज तपाईँलाई, आज मलाई पनि दाउदले त्यो हो मेरो असल गोठालो जसले के गर्छ, मलाई हरियो चौरमा सुताउनुहुन्छ, कि जसले मलाई शान्त पानीमा डोराउनुहुन्छ।
अनि तेस्रो भागमा दाउदले के भन्छ, भजन 23:3 चाहिँ उहाँले मेरो प्राणलाई के गर्नुहुन्छ? पुनर्जीवित पार्नुहुन्छ, होइन? उहाँले के भन्नुहुन्छ? जुन गोठालोले मेरो प्राणलाई के गर्छ? पुनर्जीवित पार्नुहुन्छ। प्रस्थान 14 अध्यायमा के लेखेको छ? प्रस्थान 14 अध्यायको 1 देखि 31 सम्म त्यहाँ पढ्छ भने इजरायली जातिहरू अब के भएको छ? मिश्र देशलाई छोडेर आइरहेको छ। अनि जुन कसको नेतृत्वमा हो? परमेश्वरको नेतृत्व छ। त्यहाँ चाहिँ मोसाले पनि नेतृत्व गरिरहेको छ, जुन परमेश्वरको निर्देशनद्वारा मोसाले अगुवाई गरिरहेको छ। अनि अगुवाई गरिसकेपछि बुझ्नुहोस् कि त्यहाँ चाहिँ अब चाहिँ दशौँ विपत्ति ल्याइसकेपछि एउटा फारो राजाले चाहिँ अब इजरायली जातिलाई चाहिँ त्यो दासत्वको जीवनबाट चाहिँ छुटकारा दिनुहुन्छ, होइन? अनि मोसाले अगुवाई गरिरहेको छ, मोसाले अगुवाई गरिरहेको छ। अब यस्तो ठाउँमा एउटा लाल समुद्रमा नजिकै आइपुग्छ। अनि आइपुगिसकेपछि त्यहाँ के हुन्छ? फारो राजालाई यस्तो यस्तो कुरा भन्नुहुन्छ, तपाईँले किन चाहिँ इजरायल जातिलाई पठाउनु भएको? उनीहरू त हाम्रै कब्जामा रहनुपर्छ, हाम्रै दासत्वमा रहनुपर्छ, त्यो प्रकारको जुन सूचना फैलाउँछ। त्यसपछि त्यहाँ भएको मिश्र देशको राजाले चाहिँ फेरि पनि इजरायली जातिलाई फेरि चाहिँ दासत्वको जीवन ल्याउनु निम्ति चाहिँ पठाउनुहुन्छ, जानुहुन्छ, रथ चढेर, घोडा चढेर, सबै कुरा चढेर लिन जानुहुन्छ। त्यसपछि अब इजरायली जातिहरू चाहिँ अब अगाडि बढौँ भने वास्तवमा चाहिँ लाल समुद्र छ, पछाडि हट्यो भने त्यहाँ मिश्री जातिहरू चाहिँ आइरहेको छैन, मिश्रीहरू आइरहेको छैन। अब कहाँ भाग्ने, के गर्ने? प्रभुसँग मोसासँग गर्नुपर्छ के हामी तपाईँलाई भनेको छैन हामी मिश्र देशमा रहन चाहन्छौँ, त्यहाँ खरबुजा छ, चिहान छ, के मर्न लागि त्यहाँ चिहान छैन र क्या तपाईँले यहाँ चाहिँ उजाड स्थानमा ल्याउनु भएको? मोसासँग परमेश्वरसँग चाहिँ गन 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 गर्नुहुन्छ। परमेश्वरले दिनुभएको आशिषलाई बिर्सिँदै बिर्सिँदै ती इजरायली जातिले गनगन गर्छ, गन गर्छ, मोसासँग गनगन गर्छ, परमेश्वरसँग गनगन गर्छ। हामी त्यही ठाउँमा रहनेछौँ भनेको हामीले भनेका थियौँ र कि त्यहाँ चाहिँ मिश्र देशमा त्यहाँ चाहिँ चिहानहरू थिएन र किन हामीलाई यस ठाउँमा ल्याउनु भयो? उनीहरूमा एउटा उनीहरूको प्राण निराशमा भयो, निराश भयो, डर भयो, त्रास भयो, होइन? र उनीहरू चाहिँ अब मर्ने जस्तै कुरा भइरहेको छ, एउटा आशा जस्तै नभएको जस्तै भइरहेको छ। त्यही क्षणमा परमप्रभुले के गर्नुहुन्छ? फेरि पनि आशा दिनुहुन्छ अनि भन्नुहुन्छ कि मोसालाई तिमीसँग भएको लौरोले चाहिँ हिर्काऊ, होइन? त्यो समुद्रलाई हिर्काऊ भनिसकेपछि परमेश्वरको निर्देशन अनुसार मोसाले हिर्काउनुहुन्छ। त्यहाँ के हुन्छ? समुद्र दुई विभाजन हुँदछ अनि पर्खाल भएर उनीहरू तर्नुहुन्छ, होइन? बुझ्नुपर्छ कि हामीले हो परमेश्वरले एउटा हाम्रो प्राणलाई, हाम्रो आत्मालाई पुनर्जीवित पार्नुहुन्छ, होइन? अझै उहाँले नयाँ बनाउनुहुन्छ। सायद हामी भोलि त्यसको बारेमा सिक्नेछौँ होला। जस्तै कि एउटा कुलतमा पसेको व्यक्ति, होइन, अब मर्ने अवस्था पुगिरहेको थियो, होइन? मैले परमेश्वरबाट, विभिन्न व्यक्तिहरूबाट परमेश्वरको वचन सुने, शिक्षा पाएँ र अहिले म प्रभुको दास सेवा गर्ने अवसर पाएको छु। मैले कति आफूले आफूले चाहिँ मैले एउटा आत्मा बाँचेको कुरा, होइन, एउटा प्राण बाँचेको कुरा चाहिँ उनीहरूले वर्णन गर्नुहुन्छ, होइन? परमेश्वरले हो हामीलाई के गर्नुहुन्छ? हाम्रो प्राणलाई, हाम्रो आत्मालाई पुनर्जीवित पार्नुहुन्छ। जुन मरेको आत्मालाई, जुन सुरुमा हामी परमेश्वरको अधीनमा थिएन, हामी परमेश्वरमा चाहिँ एउटा विहीन थियो होला, एउटा आशा नभएको थियो होला, हामी अन्धकारको जीवन जिरहेका थियौँ, त्यो क्षणमा प्रभुलाई पाइसकेपछि हो हामीले पूर्ण जीवित पाएको, होइन? हाम्रो आत्मालाई, हाम्रो प्राणलाई, होइन? दाउदले यही भन्दैछ कि उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ, होइन? आज तपाईँलाई, आज मलाई पनि उहाँले हाम्रो प्राणलाई उहाँले पूर्ण जीवित पार्नुहुन्छ। यो गोठालोको विषयमा दाउदले वर्णन गरिरहेको छ कि जसले मेरो प्राणलाई के गर्छ? पूर्ण जीवित पार्नुहुन्छ। र अन्तिम कुरा हामी हेर्न गइरहेका छौँ कि भजन सङ्ग्रह 23:3 दोस्रो भाग, उहाँले मलाई आफ्नो नाउँको खातिर धार्मिकताका मार्गमा डोराउनुहुन्छ। उहाँले मलाई आफ्नो नाउँ, होइन, नाम कति उच्च छ, होइन, उहाँको नाम, होइन? बुझ्नुहोस् कि जब मोसालाई जब चाहिँ फारो कहाँ पठाउनुहुन्छ, मिश्र देशमा पठाउनुहुन्छ, मोसाले भन्नुहुन्छ कि प्रभु मलाई कसले पठाएको भन। अनि परमेश्वरले मोसालाई भन्नुहुन्छ कि किनकि उहाँको नाम व्याख्या गर्न नसक्ने प्रकारको छ, होइन, म हुँ जो मैले पठाएको भनिदियो, होइन? किनकि उहाँको नाम कति कति छ कि कतिले चाहिँ यहोवा शब्दलाई चाहिँ उच्चारण गर्न अप्ठ्यारो हुन्छ कि बिर्सिन्छ कि भनेर चाहिँ भुलमा हुन्छ कि डरले चाहिँ त्यो यहोवाको शब्द पनि निकाल्न उच्चारण गरिरहेको थिएन। यति उहाँको नाम कति। अनि यहाँ भन्दैछ कि उहाँले मलाई आफ्नो नाउँको खातिर, होइन, जो अति उच्च नामको खातिर के गर्नुहुन्छ? हामीलाई धार्मिकताका मार्गमा डोराउनुहुन्छ।
दाउदले भन्नुहुन्छ कि उहाँले मलाई आफ्नो नाउँको खातिर धार्मिकताको मार्गमा डोराउनुहुन्छ। त्यो भनेको चाहिँ उहाँको सम्बन्धमा, ईश्वरीय स्वभावको जीवनमा, अनन्तताको जीवनमा, सत्यताको जीवनमा, सफलताको जीवनमा एउटा आशिषको मार्ग चाहिँ उहाँले डोराउनुहुन्छ। दाउदले भन्नुहुन्छ कि साँच्चै उहाँले मलाई चाहिँ एउटा धार्मिकताको मार्गमा, एउटा परमेश्वरको सम्बन्धमा, ईश्वरीय स्वभावमा, अनन्तकोमा, सत्यताकोमा, सफलताकोमा, एउटा आशिषको मार्गमा के गर्नुहुन्छ? दाउदले भन्नुहुन्छ कि डोराउनुहुनेछ। मेरो गोठालो उहाँ हुनुहुन्छ, मेरो गोठालो उहाँ हुनुहुन्छ। यशायाह 43 अध्यायमा लेखिएको छ, यशायाह 43:16 समुद्रमा मार्ग र शक्तिशालीको सागरमा बाटो बनाउने परमप्रभु येशू भन्नुहुन्छ, जसले रथ र घोडा सेना र सामर्थ्य निकालेर ल्याउनुहुन्छ। तिनीहरू एकसाथ लेट्नेछन्, तिनीहरू उठ्ने छैनन्, तिनीहरू लोप भएर तिनीहरू चलितो चाहिँ निभे। तिमीले चाहिँ पहिलेका कुराहरूको सम्झना नगर्न त उहिलेका कुराहरूमाथि सोचविचार गर। हेर, म एउटा नयाँ काम गर्नेछु, अहिले त्यो उत्पन्न हुनेछ, के तिमीहरूले त्यो जान्नु पर्दैन र? अब म उजाड स्थानमा एउटा मार्ग र मरुभूमिमा नदी बनाउनेछु। वनका पशुहरू, स्यालहरू र शुतुरमुर्गहरूले मेरो आदर गर्नेछन्, किनकि मेरो प्रजा र मेरो चुनिएको जनलाई पिउनका निम्ति दिनका निम्ति म उजाड स्थानमा पानी र मरुभूमिमा नदीहरू बगाउनेछु। यस जातिलाई मैले आफ्नै निम्ति रचेको छु, तिनीहरूले चाहिँ मेरो प्रशंसाको वर्णन चाहिँ गर्नेछ। हाम्रो परमेश्वरले के गर्नुहुन्छ? हाम्रो परमेश्वरले हामीलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ। एउटा उहाँको यस सम्बन्धमा, ईश्वरीय स्वभावमा, अनन्ततामा, सत्यतामा, सफलतामा एउटा आशिषको मार्गमा डोराउनुहुन्छ। दाउदले यही गोठालोको विषयमा वर्णन गरिरहेको छ। जुन गोठालो को हुनुहुन्छ? हाम्रो येशू ख्रीष्ट। हाम्रो असल गोठालो नै येशू ख्रीष्ट। यसरी 22 अध्यायमा लेखिएको छ कि हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अनि म स्वीकार्छु कि प्रभु येशूले चाहिँ यो प्रार्थना गरिरहेको छ, होइन? परमेश्वरसँग पुकार गरिरहेको छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अनि सबै कुरा चाहिँ येशूले चाहिँ हाम्रो निम्ति गरिदिनु भएको छ। यसरी 22 अध्यायको 1 देखि त्यहाँ देख्न सक्छौँ। दाउदले भन्दैछ कि त्यो हो मेरो असल गोठालो, कि जसले मेरो प्राणलाई सुरक्षा गर्छ, वास्ता गर्छ, ख्याल गर्छ, डोराउनुहुन्छ, कि मलाई चाहिँ एउटा हरिया कर्कमा सुताउनुहुन्छ, मलाई शान्त पानी डोराउनुहुन्छ, मलाई आफ्नो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ। त्यो हो मेरो असल गोठालो। मलाई कुनै कुराको कम्ती हुने छैन। I shall not want, होइन? मलाई कुनै कुराको कम्ती हुने छैन। यस भजनद्वारा म तपाईँलाई उत्साह दिन चाहन्छु कि आजदेखि भन्नुहोस् कि जसरी दाउदले मेरो गोठालो भनिरहेको छ, आज तपाईँले भन्नुहोस् कि उहाँ मेरो गोठालो हुनुहुन्छ। जसरी दाउदले भजनमा भन्दैछ कि माई, होइन, मेरो गोठालो, आज तपाईँले भन्नुहोस् कि त्यो हो मेरो गोठालो, त्यो हो मेरो गोठालो, मलाई कुनै अभाव गर्ने छैन, मलाई हरिया खर्कमा सुताउनुहुन्छ, मलाई शान्त पानी डोराउनुहुन्छ, मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, मलाई धार्मिकताको बाटोमा डोराउनुहुन्छ। अनि 4 देखि भन्छ, 23को 4 देखि हेर्छु कि अझै 6 पदमा लेखिएको छ कि निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछ अनि म परमप्रभुको भवनमा सदा सदा बास गर्नेछु। साँच्चै मलाई चाहिँ जीवनभरि नै भलाइ र करुणाले चाहिँ पछ्याउने मेरो गोठालो हुनुहुन्छ। त्यसकारण आज म एउटै भन्न चाहन्छु कि आज तपाईँले भन्नुहोस् कि त्यो मेरो गोठालो, जसरी इजरायली जातिलाई चाहिँ आगोको खाँबा बनिकन बादलको खाइकन डोराउनु भएको छ, आज यस्तै प्रभुले मलाई डोराउनुहुन्छ। त्यो हो मेरो गोठालो, मेरो प्राणको वास्ता गर्छ, ख्याल गर्छ, हेरचाह गर्छ, मलाई शत्रुबाट विजय दिन्छ। त्यो हो मेरो गोठालो। त्यसकारण अब तपाईँको भूमिका भनेको चाहिँ त्यही नै हो कि उहाँलाई पछ्याउनु। तपाईँको भूमिका अब उहाँको पछि लाग्नु, मानिसको पछि लाग्नु। तपाईँको भूमिका अब कि पहिलो कुरा त उहाँ मेरो गोठालो हुनुहुन्छ भनेर स्वीकार गर्नु पर्यो र उहाँले पछ्याउनु पर्यो, उहाँको पछि लाग्नु पर्यो। त्यो तपाईँको भूमिका। साना साना केटाहरू केटीहरू के गर्छ? हामीलाई पछ्याउँछ नि, होइन? जस्तै कि साना साना केटाहरू, जस्तै साना साना केटीहरू, जस्तै कि तपाईँहरू हिँड्ने क्रममा चाहिँ पछ्याउनुहुन्छ ताते ताते गरेर, होइन? हामी पनि उहाँलाई पछ्याउनु पर्यो त्यसरी। जस्तै साना साना केटाहरूले, साना साना नानीले चाहिँ एउटा कुनै पनि व्यक्तिलाई माया गरिरहनु आफ्नो ताते ताते खुट्टा गरेर चाहिँ हातले चाहिँ के गर्छ? पछ्याउँछ नि, होइन? हामी पनि त्यसरी पछ्याउनु पऱ्यो उहाँलाई। त्यो हो तपाईँको भूमिका, त्यो हो मेरो भूमिका। किनकि असल गोठालो, सत्य गोठालो नै हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ कि जसले हरियो चौरमा सुताउनुहुन्छ, शान्त पानी डोराउनुहुन्छ, हाम्रो आत्मालाई, हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र हाम्रो धार्मिकताको मार्गमा हुनुहुन्छ हाम्रो असल गोठालो ओन्ली जिसस है। उहाँ नै हाम्रो असल गोठालो हुन्छ, हामी उहाँलाई पछ्याउनु पर्छ। त्यसकारण यूहन्ना 10:14 के लेख्छ? हामी यही पद पढेर आजको वचन अन्तिम गर्नेछौँ। यूहन्ना 10:14 पद र 27देखि 29सम्म पढ्नेछौँ। यूहन्ना 10:14 पद, यूहन्ना 10:14 पद, असल गोठालो म नै हुँ, अनि म मेरा भेडालाई चिन्छु अनि मेरा आफ्नाद्वारा म चिनिएको छु। 27 पद, 27देखि 29, यूहन्ना 10:27देखि 29सम्म। मेरा भेडाले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले चाहिँ मलाई पछ्याउँछन्, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैन, न त कसैले तिनीहरूलाई चाहिँ मेरो हातबाट खोसेर लैजान्छ। मेरा पिता जसले ती मलाई दिनुभयो सबैभन्दा महान हुनुहुन्छ, अनि मेरा पिताको हातबाट कसैले पनि तिनीहरूलाई चाहिँ खोसेर लैजाँदैन। साँच्चै हाम्रो परमेश्वर त्यही हुनुहुन्छ है। हाम्रो असल गोठालो नै परमेश्वर हुनुहुन्छ, जो येशू हुनुहुन्छ। साँच्चै हामी त्यो ठाउँमा प्रभुले डोर्याउनुहुन्छ। त्यसकारण उहाँलाई पछ्याउने कि नपछ्याउने तपाईँको निर्णय छैन। हाम्रो असल गोठालो येशू ख्रीष्ट हुनुहुन्छ कि जसले हामीलाई खर्कमा सुताउनुहुन्छ, शान्त पानी डोराउनुहुन्छ, हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, धार्मिकताको मार्गमा डोराउनुहुन्छ। त्यही नै हो कि हाम्रो असल गोठालो। आज त्यही असल गोठालोलाई हामी स्वीकार गर्नुपर्छ, किनकि उहाँले सबै कुरा उहाँले हामीलाई गरिदिनु भएको छ। साँच्चै यदि साँच्चै हामी उहाँलाई पछ्याउँछौँ, हामी पछि लाग्छौँ भने अवश्य उहाँले तपाईँलाई चाहिँ त्यसरी नै डोराउनुहुनेछ। दाउदले यो भजनमा वर्णन गरेको छ, मेरो गोठालो। आज तपाईँले भन्नुहोस् कि हाम्रो येशू नै असल गोठालो हुनुहुन्छ कि जसले चाहिँ मलाई पछ्याउँछ। त्यसकारण कतिपय अवस्थामा विश्वासी भएपछि हाम्रो चाहिँ चिन्ता आउँछ, फिक्री आउँछ, समस्या आउँछ होइन। जब हामी त्यो कुरालाई हेरेर बस्छौँ, हेरेर बस्छौँ, हाम्रो जीवनमा एउटा यो कुरा आउँदैन कि मनमा फिलिङ हुँदैन, एउटा शान्ति भएको मनमा आउँदैन, एउटा तपाईँको जीवनमा विभिन्न प्रकारको खडेरी परेको जस्तै महसुस हुन्छ होला। जब हामी प्रभुमा आउँछौँ नि, तपाईँको फेरि हृदयमा त्यो कुरा पलाउँछ होइन। किनकि हाम्रो सोच चाहिँ हाम्रो बिचमा कहिलेकाहीँ चाहिँ प्रभुबाट हामी अलग रहन्छौँ, अनि हाम्रो जीवनमा चाहिँ विभिन्न प्रकारको कुरा आउँछ होइन। जब हामी फेरि फोकस गर्छौँ नि उहाँप्रति, त्यो कुरा फेरि पलाउँदछ। त्यसकारण म भन्न चाहन्छु, आजदेखि तपाईँले भन्नुहोस् कि मेरो गोठालो उहाँ कि जसले मलाई शान्त पानीतिर डोर्याउनु हुनेछ। आशा गर्छु कि सुनेर आशिष पाउनुभएको छ होला। आउने कुरा हामी अझै केही कुरा हामी थप्दै थप्दै जानेछौँ। छोटो प्रार्थना चाहन्छु है। धन्यवाद छ परमेश्वर यो दिनको लागि। तपाईँको वचन अति नै जीवित छ प्रभु। साँच्चै हामी तपाईँलाई पछ्याउन सकौँ। आधी जीवनले मात्र होइन प्रभु, पुरा जीवन तपाईँलाई पछ्याउन सकौँ, किनकि हाम्रो असल गोठालो तपाईँ हुनुहुन्छ। धन्यवाद छ वचन बोल्नमा, सुन्नमा सहायताले घेर्नु भएको छ। यी सबै कुरा हामी तपाईँको हातमा छोटो बिन्ती माग्छौँ प्रभु येशू ख्रीष्टको नाम, आमेन। सबलाई जय मसीह, धन्यवाद छ सुन्नुभयो।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच शान्तितिमीलाई@साँचोशान्तिministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org। अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।